उनी त मेरो प्राण भइहाले नि, मेरो परिवार, मेरो परिवार बदमासीहरू। एउटा होस्टेलको बेलामा जुन एउटा फ्रेसनेस थियो नि सम्बन्धमा, त्यो चिज चाहिँ सधैँ छ। सोच्नेवाला मैले गीत पठाएको थिएँ, कस्तो लाग्यो भन्दा फेरि बिचरा उसलाई पनि अप्ठ्यारो लाग्यो होला, कलरफुल लाग्यो। ज्याकी च्यानले जस्तो गर्न खोजे हो खास होइन, नदेखिया नभए हो। मम्मीले गर्दा फेरि भयो के यो चाहिँ, के जोसमा मैले यो लुगा लगाएँ थाहा छैन। यस्तो दाजुबहिनी पऱ्यो भयौँ कि जसको कहिले त्यस्तो झगडै परेन है। चाहिँ हामी तिनजनासँगै मुभी गर्न लाग्छौँ भनेर नि सोच्नु भएको थियो। के थाहा म मेकर भइसकेँ, अब त बनाउँछु पनि होला कि, हु नोज।
सलोनजी, स्वागत छ यहाँलाई।
हस्, thank you.
आज चाहिँ हामी यो फोटो कथा नामक सेगमेन्टमा छौँ।
हजुर
यहाँ चाहिँ तपाईँको अब जीवनका धेरै फोटोजहरू हुनसक्छ होइन, यो फोटोले बोल्छ भन्छन् होइन।
हजुर, हो नि।
सो यो फोटोको बारेमा चाहिँ आज तपाईँले बोल्नुपर्ने हुन्छ। ल, पहिलो फोटोबाट नै सुरु गरौँ।
यो चाहिँ मैले एज अ चाइल्ड एक्टर गरेको काम गरेको मुभीहरूको कलेक्सन पनि छ यसमा चाहिँ होइन, त्यतिखेरको कामहरू पनि छ। अब यहाँ मैले हेर्दा चाहिँ टप लेफ्टमा, अब अडियन्सले देख्दा टप राइटमा देख्नुहुन्छ होला सायद होइन। त्यो चाहिँ मैले स्टेजमा डान्स गर्ने बेलाको हो कि होइन। त्यो चाहिँ त्यो दुइटै फोटो चाहिँ त्यो मैले एउटा चाहिँ यो गाउँको ठिट्टो म भन्ने गीत, अनि अर्को त्यो पछाडि त्यो व्हाइट कलरमा एकदमै सानो देखिरहेको चाहिँ त्यो चाहिँ खोइ कुन गीत हो सायद। त्यतिखेर त्यो चाहिँ बच्चा बेलामा त्यो स्टेजहरूमा डान्स सोजहरू गर्थेँ मैले, त्यहाँबाटको भयो भने बाँकी चाहिँ यो कर्म, यो जुङ्गा लगाएको चाहिँ कर्म भन्ने मुभीको बेलाको जोमसोममा सुट गरेको थिएँ, पहिलोचोटि जोमसोम गएको होइन, अनि त्यसको भयो। अनि यो ब्लू कलरको टी सर्ट चाहिँ मजदुर भन्ने मुभीको, अनि यो रेड कलरको चाहिँ एउटा कर्मको हो, एउटा चाहिँ त त साह्रै बिग्रिस्ने बद्रीको पनि होला जस्तो लाग्छ मलाई। अब यतापट्टि चाहिँ कस्तो यो बच्चा बेला म ठ्याक्कै मेरो छोरी जस्तो देख्दो रहेछ है। अनि यता बच्चा बेलाको मनोकामनाको फोटो होला सायद त्यो। अनि यो कलेक्सन नै छ जे होस् त्यति बेलाको। अनि यता अनि बटम राइटमा चाहिँ यो चाहिँ आर्मी भन्ने मुभीको होला, यो चाहिँ याद आयो। आर्मी भन्ने मुभीको बेलामा हामीले सुट चाहिँ चोबारमा गरेको, चोबार जस्तो देखिन्छ देखिँदैन थियो सिनमा चाहिँ, तर त्यो चाहिँ चोबारको हो। यो जस्तै कलेक्सन बच्चा बेलाको गुड मेमोरिज। एकदमै
आफ्नो बालिकालाई कसरी सम्झिनुहुन्छ?
मलाई एकदमै खुसी लाग्छ मैले यो सबै चिजहरू गर्न पाएँ। आजको दिनमा मेरो कुनै पनि समय मलाई फर्केर हेर्न मन लाग्दाखेरि एउटा मुभी हेरेर मैले पाउँछु नि त त्यो हेर्नलाई होइन। अनि सो यो त सधैँभरि रहिरहन्छ। So I feel so lucky. मैले मेरो बाल्यकालदेखि नै मुभीहरू गर्न पाउँदाखेरि चाहिँ म एकदमै लक्की केटा जस्तो लाग्छ मलाई चाहिँ।
बालिकालमा चाहिँ जस्तै तपाईँ फिल्म सेटमा गइरहनुहुन्थ्यो होइन, अब अहिले जति पनि दिग्गज कलाकार हुनुहुन्छ अङ्कल आन्टी भनेर ट्रिट गर्नुहुन्थ्यो होइन, सो त्यो मोमेन्ट चाहिँ कस्तो हुन्थ्यो अहिले सम्झिँदाखेरि चाहिँ?
हजुर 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 हजुर। हुन त त्यतिखेर पनि एकदम अलिक विशेष नै लाग्थ्यो, तर अहिले सम्झिँदाखेरि चाहिँ त्यो एकदमै एकदमै त्यो मसँग जुन मेमोरिजहरू छ, मैले जुन एक्सपिरियन्स गर्न पाएको छु, सायदै कसैले पाएको छ जस्तो लाग्छ होइन। अनि म चाहिँ एकदमै लक्की फिल गर्छु। त्यति बेला पनि त्यतिखेर चाहिँ अब यसो स्कुलमा साथीहरूलाई गफ हान्ने चिज थियो यो चाहिँ होइन। ए यार आज शिव अङ्कलसँग होइन, शिव श्रेष्ठसँग मुभी सुटिङ थियो होइन। अनि के अरे अब फर इक्जाम्पल त्यो एउटा त्यो बेलाको मलाई एउटा याद आउने चाहिँ पिन्जडा भन्ने मुभी होइन। त्यतिखेर त्यो चाहिँ हाम्रो निखिल दाईको फर्स्ट मुभी थियो होइन। अनि त्यतिखेर चाहिँ अब उहाँले जुन त्यो कान्तिपुरको बिल्डिङबाट जम्प गर्नुभएको थियो, 7 तल्लाको बिल्डिङबाट जम्प गरेको थियो, एकदम हाइप अप न्युज थियो नि त। त्यो त मेरो मुभी होइन, म खेला फिल्म त म छु त्यो फिल्ममा भनेर होइन। त्यतिखेर चाहिँ गफ हान्न मजा आउँथ्यो। तर अहिले चाहिँ I feel so lucky, मैले त्यो सबै मान्छेहरूसँग काम गर्न पाएको छु होइन। जो चाहिँ अहिले अब जस उहाँहरू अब नेपाली मुभी इन्डस्ट्रीको पिल्लरहरूसँग मैले सँगसँगै स्क्रिन सेयर गर्न पाएको चाहिँ त्यो चाहिँ लक्की फिल गर्छु म।
ओके, नेक्स्ट फोटोतर्फ जाउँ।
नेक्स्ट यो आर्मी मुभीको हो कि त त साह्रै बिग्रिस्ने बद्री मुभीको हो यो?
कि हामी तिन भाइ।
हामी तिन भाइको त होइन यो, हामी तिन भाइ होइन, तर यो आर्मी मुभीकै सिन हो कि जस्तो लाग्छ। त त साह्रै बिग्रिस्ने बद्रीमा मैले उसलाई त त साह्रै बिग्रिस्ने बद्रीमा हरि अङ्कललाई फोन गरेको सिन जस्तो नि लाग्छ, हरिवंश आचार्य अङ्कललाई।
त्यो जस्तो पनि लाग्छ। अलिकति कन्फ्युज भयो, तर मुभीकै पार्ट हो हुन चाहिँ यो।
के के डायलग थियो याद भएन?
त्यो चाहिँ ठ्याक्कै चाहिँ याद भएन मलाई यो।
अहिले तपाईँको यो जस्तै पुरानो फिल्मको सिनहरू ल्याएर मिमहरू आइरहेको हुन्छ होइन, सो त्यो चाहिँ कति हेर्नुहुन्छ, कतिको इन्जोय गर्नुहुन्छ त्यो चिज?
हजुर हजुर हजुर। म अलिअलि हेर्छु। म हुन त सोसियल मिडियामा त्यस्तो धेरै एक्टिभ छैन, मुभीको रिलिजको बेला मात्रै अलि एक्टिभ हुने, नत्र चाहिँ म खासै एक्टिभ चाहिँ हुँदिनँ। तर पनि कहिलेकाहीँ यस्तो देख्दाखेरि चाहिँ मलाई चाहिँ अब त्यो मलाई कस्तो ब्युटिफुल मेमोरी लाग्छ कि म कस्तो खालको मान्छे छु भन्दा मलाई यो पिक्चर्सहरू यो चिजहरू एकदमै प्यारो लाग्छ कि। अब मैले कतिजना मान्छेहरूको चाहिँ के देखेको छु भन्दाखेरि अब एउटा बेलामा जस्तै अब भर्खर भर्खर फेसबुकहरू यो चिजहरू भर्खर आउँदाखेरि पोस्ट गरेका चिजहरू अहिले धेरैले डिलिट गर्नुहुन्छ नि त होइन। अहिले हेर्दाखेरि उहाँहरूलाई सायद आफूलाई के लाग्छ होला, मलाई चाहिँ त्यस्तो गर्नु मन पर्दैन क्या होइन, किनभने त्यो समयमा त मलाई त्यो चिज मन परेको हो नि त। अहिलेलाई त्यो आउटडेटेड भयो होला होइन, तर त्यो बेलामा त त्यही चिज राम्रो लागेको थियो नि त आफूलाई, भने किन डिलिट गर्नु होइन। अनि मलाई चाहिँ त्यो चिजहरू चाहिँ मेमोरी हो, त्यो सधैँ हुनपर्छ जस्तो लाग्छ कि। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ पिक्चर्सहरू चाहिँ एकदमै प्यारो लाग्छ। अनि
ओके, नेक्स्ट फोटो एकदमै प्यारो छ।
यो चाहिँ भर्खर 10मा पढ्ने बेलामा होला सायद, हामीले एउटा ब्यान्ड फर्म गरेका थियौँ। अनि त्यतिखेर रक एन्ड रोल एकदमै चलेको, हामी चाहिँ पङ्क रक ब्यान्ड थियौँ। अनि म यो बेलामा मेरो फेसन पनि यस्तै थियो, पुरा गाजल लगाउने होइन। यो चाहिँ खास कन्सर्ट गर्दा गर्दै त्यतिखेर अब हामी कन्सर्टमा पर्फर्म गर्दा गर्दैको पिक्चर पनि हो। पर्फर्म गर्दा गर्दै पानी पऱ्यो अनि कपाल सपाल मेस्टअप भयो। खास मेरो कपाल चाहिँ यस्तो हुन्थ्यो होइन त्यतिखेर चाहिँ। अनि गाजल लगाउने, अनि म चाहिँ बेस गिटारिस्ट प्लस भोकल पनि गर्थेँ त्यतिखेर। अब हामी एकदमै ग्रिन डे भने जस्तो योहरू होइन। अनि नरेन दाईको गीत धेरै गाउँथ्यौँ हामी, नरेन लिम्बू दाईको, अनि स्याडोजको गीत गाउँथ्यौँ होइन। फन मेमोरी, तर एकदमै मैले मेरो लाइफमा एकदमै इन्जोय गरेको बेला जस्तो लाग्छ त्यो स्टेजमा गएर होइन, त्यो कन्सर्ट, त्यो एउटा छुट्टै मजा आउँथ्यो क्या, त्यो चाहिँ मजा आयो हेरेर।
अहिले पनि बेला बेलामा त्यो ब्यान्डलाई भेटौँ जस्तो लाग्दैन?
होइन अहिले त अब साथीहरू पनि कता कता पुग्नुभयो, बाहिर पनि हुनुहुन्छ, एकजना बाहिर हुनुहुन्छ, एकजना पुरै फ्यामिली गाई भएर बस्नु भएको छ होइन। अनि सबैजना आफ्नो आफ्नो तरिकाले अगाडि बढिसक्यो। त्यो बेलामा चाहिँ सायद त्यो कन्टिन्यू भइदिए भए I would be very happy पनि होइन। म यो त्यो मेरो कन्टिन्यू भइदिए भए फेरि म मुभीमा चाहिँ नआउन पनि सक्थेँ, किनभने मलाई चाहिँ म्युजिक एकदमै मनपर्ने, तर केही केही हुनको लागि केही हुन्छ भने जस्तो होइन, त्यही भएर होला सायद। तर रमाइलो लाग्यो हेरेर।
ओके, नेक्स्ट फोटोतर्फ जाउँ।
नेक्स्ट, यो चाहिँ होइन एकदमै रमाइलो छ यो फोटोको कथा चाहिँ। यो चाहिँ सिक्किमको टिस्टा खोला जुन छ नि, टिस्टा खोला हो क्या त्यो होइन। अनि म त्यतिखेर प्रडक्सन म्यानेजरको काम गर्थेँ मुभीमा। अनि यो चाहिँ मिसन लभ इन सिक्किम भन्ने मुभीको सुटिङको लागि भनेर हामी गएको थियौँ। म चाहिँ प्रडक्सन म्यानेजर थिएँ त्यो मुभीमा, असिस्टेन्ट प्रडक्सन म्यानेजर थिएँ, प्रडक्सन म्यानेजर पनि होइन म, अनि असिस्टेन्ट प्रडक्सन थिएँ। अनि यो कपाल चाहिँ होइन, यो रातो कपाल चाहिँ खास के थियो भन्दाखेरि मैले चाहिँ हामीले सुटमै हाम्रो एकजना स्टाइलिस हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ मेरो हेयर पुरा ब्लन्ड गरिदिनु भएको थियो, अनि पुरा ब्लन्ड हेयर बनाएको थिएँ मैले। अनि त्यतिखेर चाहिँ एउटा कस्तो एउटा घरतिर मम्मीले गर्दाखेरि भएको क्या यो चाहिँ, कपालमा मेहेन्दी लगायो भने राम्रो हुन्छ भनिदिनु भयो। अब त्यो ब्लन्ड हेयरमा मेहेन्दी लगाएको त रातो भयो कपाल त होइन, अब खौरिने कुरा पनि आएन। अनि त्यस पछाडि त्यही कपाल लिएर गएको थिएँ, अनि सिक्किममा मेरो साथीले नै खिचिदियो यो। तर अहिले हेर्दाखेरि त राम्रो राम्रो लाग्यो मलाई, मजा आयो हेरेर।
ओके, नेक्स्ट फोटोतर्फ जाउँ।
ओके नेक्स्ट यो kathmanducraze.com हाम्रो कविन्द्र दाई हुनुहुन्छ, फोटोग्राफर कविन्द्र अङ्कल हुनुहुन्छ। अनि यो चाहिँ मुभी होस्टलभन्दा पनि अगाडिकै हो यो। त्यतिखेर चाहिँ अनि फोटोसुट गर्ने भनेर होइन, के जोसमा मैले यो लुगा लगाएँ थाहा छैन, तर जो छ त्यतिखेरको फोटोसुटको जस मेरो लाइफकै फर्स्ट फोटोसुट होला यो चाहिँ। पहिलो फोटोसुटमा मलाई पोज दिन नि नआउने, मलाई स्टिल पनि म क्यामेराको अगाडि पर्फर्म एक्ट गर भन्यो भने म जस्तो पनि एक्ट गर्न सक्छु, तर म फोटोलाई पोज दिन सक्दिनँ क्या, म फोटो खिच्न नजान्ने मान्छेमा पर्छु।
अनि यो त्यही त्यो नजान्नेको पनि अझ बिगिनिङ फेजको फोटो हो यो चाहिँ।
यो बडी अहिले यत्तिकै मेन्टेन छ?
यो अलमोस्ट अब यतिखेर त म धेरै स्किनी थिएँ, धेरै पातलो थिएँ, अहिले त अलिकति भुक्क भइसकेँ। अनि जस यस्तै यस्तै नै छ छन चाहिँ
कुनै दिन यही फोटो चाहिँ रिक्रिएट गर्न मन लाग्छ? त्यस्तो हुन्छ कुनै फोटो? यो फोटोलाई रिक्रिएट गर्यो भने कस्तो देखिएला?
है। तर गुड आइडिया, कुरा मलाई कुरा चाहिँ ठिक लाग्यो, राम्रो हुन्छ होला तर Someday.
ठ्याक्कै यस्तै ड्रेस होइन? Okay sure. Okay, next फोटोतर्फ जाउँ।
ए यो सुटिङको फोटो, यो सुटिङको यो पिक्चर चाहिँ यो हाम्रो लभसप भन्ने मुभीको बेलामा, लभसपको बेलामा यो क्यारेक्टर चाहिँ यस्तै खालको अलिकति डाँका डाँकावाला टाइपको क्यारेक्टर थियो अलिकति। अनि यो फाइटको बेलामा मलाई चाहिँ केटाहरूले लखटेको बेलामा चाहिँ म पुरा त्यो यस्तो ज्याकी च्यानले यस्तो गर्न खोजे हो खास होइन, नदेखिया नभए हो होइन, यस्तो यस्तो चढेर माथि ठ्याक्क उभिएर अनि के अरे अनि भिलेनहरू चाहिँ मुनिबाट पास हुनुपर्ने त्यो बेलाको हो लभसप भन्ने मुभीमा, पाटनमा।
ओके, तपाईँ आफै चाहिँ कतिको चुलबुले हुनुहुन्छ अथवा साथीभाइहरूसँग चाहिँ कतिको रमाइलो गर्नुहुन्छ?
पाटन।
तपाईँ आफूलाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ यो मामलामा चाहिँ?
म एकदमै रमाइलो गर्नुपर्ने मान्छे, मलाई एकदमै रमाइलो मनपर्छ, मलाई साथीहरूको ग्यादरिङ मनपर्छ होइन, साथीहरूसँग बसेर रमाइलो गर्न मजा लाग्छ, घुम्न जान मनपर्छ। अनि जस म चाहिँ म घर बसिराख्न सक्दिनँ क्या, म एकदमै आउटगोइङ नै छु। अनि मेरो लागि फ्रेन्ड्सहरू भनेको चाहिँ एकदमै major part of my life जस्तो लाग्छ। अनि
ओके, नेक्स्ट फोटोतर्फ जाउँ।
यो हाम्रो मेरो एक्जिस्टेन्स, मेरो पावर होइन, म जे छु, मेरो परिवार। यो हाम्रो दसैँको बेलाको फोटो, कुन इयरको चाहिँ ठ्याक्क थाहा भएन मलाई यो एक्ज्याक्टली कुन इयरको चाहिँ। अनि यो चाहिँ मेरै घरको छतमा हो। हाम्रो चाहिँ दसैँको बेलामा टिका चाहिँ मेरो घरमा लगाउने चलन छ। अनि त्यो बेलामा चाहिँ सबैजना परिवारसँगै हुन्छौँ होइन। यहाँनिर चाहिँ मेरो बहिनी चाहिँ मिसिङ छ, ऊ अब अस्ट्रेलिया गइसकेको गए पछाडिको पिक्चर रहेछ यो। अनि जस्तै हो मेरो फ्यामिली।
ओके, जस्तै तपाईँले अघि पनि भन्नुभयो जहाँबाट मेरो होल पावर आउँछ भनेर, र बस्नेत फ्यामिलीलाई एकदमै इन्जोय पनि गर्नुहुन्छ मान्छेहरूले, एकदमै सराहना पनि गर्नुहुन्छ कि जसरी तपाईँहरू एकजुट भएर बस्नु भएको छ होइन, अथवा चाहिँ त्यो एउटा इक्जाम्पल पनि सेट भएको छ, त्यो सुन्दा त्यो देख्दा कस्तो लाग्छ?
हजुर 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 हजुर। मलाई एकदमै खुसी लाग्छ म, किनभने मेरो परिवार जस्तो अरूको परिवार छैन भन्न पनि सक्छु जस्तो लाग्छ क्या होइन। मलाई चाहिँ म एकदम I'm so proud of my family के, जसरी सबैजना एक ठाउँमा छ होइन, अनि जसरी हामी जुनसुकै फङ्सनलाई इन्जोय गर्छौँ होइन, जुनसुकै फङ्सन कस्तो भने त्यो केही चिज हुँदैछ भने हाम्रो परिवारमा त्यो अब यो चिज हुँदैछ भनेर खुसी अगाडिदेखि नै त्यो सेलिब्रेट गर्न सुरु हुन्छ कि सबैजना एकदम त्यसकै लागि भनेर प्रिपेयर हुन्छ होइन। कसैलाई पनि ओहो त्यसले त्यसको घरमा यस्तो छ गइदिनु पर्ने छ भनेर त्यो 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 कर्टेसीको लागि होइन, त्यो फर्मेलिटीको लागि चल्दैन नि त। हाम्रो त सबैजना एकैचोटि अब त्यो प्लानिङ भइरहेको हुन्छ, नाच्नुपर्छ, गाउनुपर्छ होइन। त्यो चाहिँ मलाई एकदमै खुसी लाग्छ। जे होस् मलाई चाहिँ अरूले पनि होइन तपाईँको फ्यामिलीले कस्तो रमाइलो गर्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो मनमा एक किसिमको एउटा प्राउडनेस चाहिँ आउँछ कि I know मेरो परिवार हुन्छ त्यो चाहिँ।
ओके, नेक्स्ट फोटोतर्फ जाउँ।
आमै डिसी नेपाल यो होस्टेलको होइन, यो गाजलुको टाइमको फोटो हो, गाजलुको रिलिजको बेलामा जस्तो लाग्छ मलाई। अनि त्यही इन्टरभ्यूमै जाँदाखेरि नै होला सायद, इन्टरभ्यूकै टाइममै होला, जस प्रमोसनकै पिरियडमा हो। अनि गाजलुको चाहिँ बेला हो यो, जस अनमोल, गौरव, म, यस त्यही नै हो, रमाइलो।
यो फ्रेन्डसिपलाई कसरी डिफाइन गर्नुहुन्छ? किनकि तपाईँहरूले मुभी सायद दुईवटा तिनवटा मुभी सँगै गर्नुभयो।
यो अब हामी तिनजनाको चाहिँ कस्तो छ भन्दाखेरि एउटा यस्तो खालको एउटा बन्डिङ बनिसक्यो कि गौरव, म, अनमोल, हामीलाई त्यो एभ्री डे भेट्न नि पर्दैन, एभ्री मन्थ भेट्न पनि पर्दैन क्या होइन। तर अब त्यो जर्नी अब अलमोस्ट सँगै सुरु भयो नि त सबैको। अनि जुनसुकै समयमा भेट्दाखेरि त्यो एउटा फ्रेसनेस चाहिँ, त्यो जुन एउटा होस्टेलको बेलामा जुन एउटा फ्रेसनेस थियो नि सम्बन्धमा, त्यो चिज चाहिँ सधैँ छ क्या होइन। कुनै त्यो फर्मेलिटी गरिराख्नु परे हुँदैन, पर्दैन हामीलाई होइन। जतिखेर भेटे पछाडि हामी फेरि एउटा मलाई खुसी लाग्ने कुरा पनि गौरव र म भेटौँ, अनमोल म भेटौँ होइन, जहिले भेट्दाखेरि पनि हामी ब्याक टु त्यही होस्टेलकै मान्छे बन्छौँ क्या। अनि त्यतिखेरको जस्तो गफ, अनि त्यही रमाइलोहरू होइन, त्यस्तै खालका कुराहरू, अनि त्यो एउटा चाहिँ एकैचोटि ब्याक टु त्यो फेज जान्छौँ, त्यो चाहिँ एकदमै मनपर्छ मलाई हामी तिनजनाको चाहिँ।
अब तपाईँ त्यति बेला बाल कलाकारहरूमा धेरै काम गरेर धेरै चलचित्र गरेर पनि आइसक्नु भएको थियो।
हजुर
अनमोलजीको पहिलो फिल्म थियो, केही गाइडेन्सहरू तपाईँले दिनुभएको थियो?
हजुर। त्यस्तो त्यो प्रपर अब त्यस्तो गाइडेन्स त मैले दिएको थिइनँ, किनभने अब कस्तो भने त्यहाँनिर सबैभन्दा राम्रो चाहिँ हेमराज दाइले डिरेक्सन गर्नुभएको। अनि हामी लगभग 1.5-2 महिना कि 3 महिना त वर्कसप नै बस्यौँ त्यो मुभीको। त्यसले गर्दा फेरि म पनि अभियसली लर्निङ फेजमा थिएँ, मुभीको सिनारियो एकदमै चेन्ज भइसकेको थियो होइन। अब मैले मुभी गर्ने बेलामा जुन क्यामेरा युज हुन्थ्यो, मैले यो होस्टेल गर्ने बेलामा त्यो क्यामेरा एक्जिस्टै गर्दैन थियो। अनि त्यसले गर्दा फेरि टेक्निकली एकदमै अपग्रेडेड भइसकेको थियो, त्यसले गर्दा फेरि अब त्यो चिजहरू त मिल्दैन थियो। अब मैले एक दुईवटा कुराहरू त्यति बेला उसलाई सिकाएको थिएँ, जुन मैले अहिले यहाँ भन्न चाहिँ मिल्दैन, उसले अझ पनि फलो चाहिँ गर्छ होइन, बदमासीहरू होइन, त्यही मात्रै हो, मैले कति कुरा सिकाएको छैन उसलाई।
त्यसमा सायद त्यो गीत पनि थियो होला, त्यो रिलेटेड गीत थियो त्यो फिल्ममा?
हजुर, होस्टेलमा अलिअलि अलिअलि छन्।
त्यो ओके, नेक्स्ट फोटोतर्फ जाउँ।
हजुर, नेक्स्ट। आमामामा सही। यो चाहिँ अब लकडाउनको बेला थियो होइन, गर्नलाई केही काम थिएन। अनि आमेश र म अब हामी दुवैजना म्युजिकमा अलिकति बढी त्यो एउटा म्युजिकतिर ढल्केको मान्छे नि त, अनि म्युजिकमा काम गर्ने के अरे एउटा गीत बनाऊँ भनेर सोच्यौँ। अनि गीत पनि बनायो, मेरो लागि तिमी भन्ने गीत अझ पनि युट्युबमा पनि छ, तपाईँहरूले भेट्न पनि सक्नुहुन्छ होइन। अनि गीत राम्रो बन्यो, खिच्नु पर्यो, कहाँ खिच्न जाने लकडाउनमा? यो चाहिँ एक्चुअली आमेशको रुम हो के होइन।
ओके
अनि कहाँ खिच्ने त भन्दाखेरि ए ब्रो छोड्दै एउटा क्यामेरा ठडाइदिउँ, रुममै खिच्दिउँ भनेर होइन, हामीले रुममै खिचिदिएको गीत हो कि यो चाहिँ। अनि रुममै म्युजिक भिडियो पुरा बनायो होइन। अनि के अरे मलाई के भने अनि मैले यो भिजुअल चाहिँ एकदमै होइन, अब त्यहाँनिर अब एडिट गर्ने बेलामा त त्यहाँनिर अप्सन्सहरू धेरै थिएन नि त होइन, भर्खर लकडाउन फर्स्ट लकडाउनको बेलामा हो कि। अनि गीत त बनायो, अब त्यो अब कसरी यसलाई अलिकति क्याच एट्र्याक्टिभ बनाउने भने चाहिँ हामी एकदम कलर धेरै खेल्थ्यौँ कि यो गीतमा होइन। हेर्नुभयो भने तपाईँहरूले फिल गर्नुहुन्छ होइन, एकदमै झ्याप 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 कलर आउने बनायौँ कि, किनभने कतै त इङ्गेजिङ हुनु पऱ्यो नि। अनि त्यो बनाए पछाडि मैले आया बिचरा स्वस्तिमालाई पठाएको थिएँ कि यो गीत होइन, स्वस्तिमालाई मैले गीत पठाएको थिएँ, कस्तो लाग्यो भन्दा फेरि बिचरा उसलाई पनि अप्ठ्यारो लाग्यो होला, कलरफुल लाग्यो भनेको थियो होइन। त्यो चाहिँ मलाई एकदमै याद आउँछ क्या त्यो कुरा चाहिँ। अनि जस it was fun, एउटा टाइम पास गरेको थियौँ। अनि अहिलेलाई गीत चाहिँ राम्रो छ, गीत चाहिँ राम्रो छ है, अरू चिज जस्तो जे भए पनि।
ओके, यो फ्रेन्डसिपलाई कसरी डिफाइन गर्नुहुन्छ?
आमेश र मेरो एकदमै गहिरो फ्रेन्डसिप भयो क्या, एकदमै छोटो समयमा भयो हुन चाहिँ होइन। अनि कस्तो भयो भने हाम्रो कति धेरै कुराहरू कनेक्ट भयो क्या। अब हामीलाई अब यो वान अफ देम यो म्युजिक पनि भयो होइन, सँगसँगै हामी घुम्न जाने कुरा, मलाई उसले कति धेरै कुराहरू सिकायो, मैले पनि उसलाई कतिवटा कुराहरू गाइड गरेँ। अनि एउटा ट्रु फ्रेन्डसिप के, जुन चाहिँ अब अहिले आमेश बाहिर छ, म यहाँ छु, तर पनि यो कहिले पनि नसकिने एउटा फ्रेन्डसिप चाहिँ बन्यो। अनि बिच कस्तो कतिसम्मको फ्रेन्डसिप भयो भने कुनै कुनै टाइममा बिचमा एउटा समय थियो जतिखेर चाहिँ आमेश र मेरो अलिअलि बोलचाल कम भयो कि जस्तो एउटा फेज पनि भएको थियो क्या। अनि म हाम्रो तर त्यो एउटा फ्रेन्डसिप चाहिँ कुन कस्तो कतिसम्म थियो भन्दाखेरि म आफै उसको घरमा गएर किन किन नबोलेर मसँग भनेर म त्यतिसम्म भन्न सक्ने आँट थियो क्या मसँग चाहिँ होइन। अनि त्यस पछाडि सबै चिज फेरि उस्तै पनि भयो होइन, गएर के तिमीले मलाई के हेपे भनेर जान मिल्ने जाने होइन, अनि के अरे मसँग नबोल्न पाइन्छ भनिदिन्थेँ म होइन। त्यतिसम्म एउटा कसरी हक लाग्नेवाला फ्रेन्डसिप के होइन, त्यस्तो चाहिँ थियो। त्यति अहिले पनि एकदमै मेरो अहिले मुभी रङ्गीमा उसैले एउटा गीत बनाएको छ जुन चाहिँ मुभीमा चाहिँ छ होइन, अहिले हामीले रिलिज चाहिँ गरेको छैन।
अहिले पनि कुराकानी भयो
मुभीमा उसैले एउटा म्युजिक बनाएको छ, मेरो विवाहको म्युजिक गीत उसैले बनायो होइन। उसको एउटा म्युजिक टेस्ट चाहिँ एकदमै राम्रो छ कि।
भनेपछि रङ्गी अस्ट्रेलियामा पनि राम्रो प्रमोसन भइरहेछ।
भइरहेको छ एकदमै। आमेश भए पछाडि मलाई त्यो कुरामा चाहिँ डाउटै, मलाई डरै लाग्दैन कि म अस्ट्रेलिया गएपछि बस्ने उहीसँग हो कि होइन। अनि त्यतिसम्म म के अरे एब्रो म आउनु लाग्छु, मलाई यसो ठाउँ हेरिदेऊ होइन कि म आउँदैछु त्यहाँ कोठा खाली गरेर राख भन्ने हो नि त म होइन। त्यो एउटा फ्रेन्डसिप छ जे होस्।
ओके, नेक्स्ट फोटोतर्फ जाउँ।
यो चाहिँ रिसेन्ट नै हो। रिसेन्ट भनेको यो पिक्चर चाहिँ कहिले जे होस् अनमोलको फर्की फर्की मुभी चाहिँ फ्लोरमा गइसकेको थिएन यो बेलामा, अनि भर्खर उसको त्यो प्रिपरेसनहरू चल्दै थियो, त्यो मुभीको प्रीको कामहरू भइरहेको थियो। अनि त्यतिखेर चाहिँ म नि फ्री थिएँ, अनि अनमोलको त्यो काम त्यसरी सुटै प्रपरली वर्कसप पनि स्टार्ट भएको थिएन, अनि सलिन हामी फ्री नै थियौँ। अनि ल एकचोटि जाउँ न त आउटिङ भनेर यो चाहिँ गोदावरी भिलेज रिसोर्ट त्यहाँको फोटो हो। अनि यो फोटो मैले नै पोस्ट गरेको फोटो हो यो। मैले पोस्ट गरेपछि धेरैजनाले चाहिँ हामी तिनजनासँगै मुभी गर्न लाग्छौँ भनेर नि सोच्नु भएको थियो, जुन होइन खास, हामी घुम्न मात्र गएको हो होइन त्यतिखेर चाहिँ। अनि मैले त्यतिखेर चाहिँ कुकिङ भनेर नै लेखेको थिएँ यसमा ए होइन स्टेटसमा। अब मैले त्यसै लेखिदिएँ हो होइन, अनि त्यस्तो धेरै मैले के पनि नसोचिकन लेखिदिएको, तर त्यो चिज चाहिँ अलिकति मान्छे अब के अरे अडियन्सहरूले चाहिँ मुभी गर्न लाग्यो सोच्नु भएछ त्यो टाइममा। होपफुल्ली त्यो दिन साँच्चीकै आओस् पनि भन्छु म, हामी तिनजनाले सँगै काम गर्ने दिन होइन, त्यो जुर्ला सायद कुनै दिन। अनि म चाहिँ I'm looking forward to it. अनि कुनै दिन के थाहा म मेकर भइसकेँ अब त बनाउँछु पनि होला कि, हु नोज।
ओके, कहिलेकाहीँ आम दर्शकमा चाहिँ अब लिड हिरोहरू हुनुहुन्छ, नम्बर 1 2 3 4 5 पोजिसनमै आउनुहुन्छ, उहाँहरू बिच अलिकति कस्तो भन्दाखेरि एक हिसाबको कम्पिटिसन छ कि भनेर पनि सोध्छन् होइन, तपाईँको भित्र चाहिँ कुराकानी कस्तो हुन्छ?
हजुर हजुर हजुर, हाम्रो त एकदमै रमाइलो हुन्छ। हाम्रो चाहिँ कस्तो छ भन्दा फेरि हामी भेटेको बेलामा मुभीको कुरा हुँदैन क्या होइन, लाइफको कुरा हुन्छ होइन, अनि मलाई यस्तो गर्न मन छको कुरा हुन्छ। इभन ए यार अब यति टाइममा चाहिँ यो एउटा चिज किन्न मन छ मलाई हुन्छ नि, हो यस्तो यस्तो कुराहरू हुन्छ कि बोइज टकहरू छ बढी जान्छ होइन। तर त्यो मुभी सम्बन्धी कुराहरू वा गसिपका कुराहरू हामी यो जोनमै जाँदैन क्या। अनि अझ यो ऊ सलिन र अनमोल त they are more into games पनि अझ होइन। म चाहिँ खासै त्यो अब प्ले स्टेसन एन्ड अलमा म त्यति धेरै इन्भल्भ छैन मलाई चाहिँ। उनीहरू त उनीहरूको गफ चाहिँ फेरि त्यतातिर जान्छ होइन, उनीहरू गेम लभरहरू होइन। अनि त्यस्तै यस्तै खालको कुराहरू मात्रै हुन्छ। अनि खालि
ओके, नेक्स्ट फोटोतर्फ जाउँ।
मेरो प्यारो बहिनी म एकदमै धेरै मिस गर्ने मान्छे, अनि मेरो मुटुको टुक्रा भनौँ न। अनि अहिले उतै छ, she is also doing so good अहिले होइन। कस्तो खुसी पनि लाग्छ बहिनीले उसको प्रगति देख्दाखेरि होइन। अनि एकदमै हेल्प पनि गर्छे, अनि मेरो सबै चिज भनौँ न। के भन्ने अब बहिनीको त अरू म कुरै गर्न सक्दिनँ, एकदमै she is everything to me. त्यही हो।
okay, अब हामीले पनि कहिलेकाहीँ अब तपाईँहरूको चाहिँ जुन एउटा सम्बन्ध छ होइन दाइ बहिनीको, त्यो हामीले पनि फिल गरिरहन्छौँ कि उहाँले पनि यति धेरै तपाईँलाई भनेर वर्क गरिरहनु भएको हुन्छ, काम गरिरहनु भएको छ, माया गरिरहनु भएको हुन्छ, त्यो फिल हुन्छ कि हामीलाई पनि।
हजुर हजुर हो
सो कस्तो लाग्छ यति माया गर्ने बहिनी पाएर, त्यो माया नै फिल हुन्छ कि हामीलाई फिल हुन्छ भनेपछि तपाईँले त त्यो अभियसली धेरै पाउनु भएको छ होइन, सो त्यो कस्तो लाग्छ?
हजुर। मलाई एकदमै खुसी लाग्छ। अब सलुको र मेरो चाहिँ अब हामी यस्तो दाजुबहिनी भयौँ कि जसको कहिले त्यस्तो झगडै परेन क्या होइन। अरूको सिब्लिङ्सको त हानाहान परिरहेको हुन्छ, के के हुन्छ नि कुराहरू। अनि मलाई अचम्म लाग्ने कुरा कि खै मेरो त कहिले पर्दै परेन होइन। बच्चैदेखि नै उसले मलाई एकदमै माया गर्ने, म उसलाई एकदमै माया गर्ने। अनि त्यसले गर्दाखेरि चाहिँ I feel so lucky to have her पनि होइन। जहिले पनि मेरो लागि सी is always there जस्तो फिल हुन्छ मलाई। अनि just I love her so much.
जस्तै सलिनाले चाहिँ अस्ट्रेलिया जान्छ भने डिसिसन लिइरहँदा तपाईँको मनमा केही थियो त्यति बेला?
उसले बेस्ट डिसिजन ल्यायो जस्तो लाग्छ कि मलाई चाहिँ होइन। मलाई चाहिँ सलुले एउटा अब उता गएर मलाई एउटा राम्रो लागेको कुरा चाहिँ होइन, अभियसली आफ्नो मलाई यति माया, मैले यति धेरै माया गर्ने मान्छे नजिकै होस् जस्तो त लाग्छ। तर ऊ चाहिँ हाम्रो बस्नेत परिवारको रुखको यस्तो हाँगा हो जो फैलियो क्या भनौँ न होइन। हामी सबै यसरी त्यसरी सिनेमामै छौँ नि त होइन, तर उसले चाहिँ नयाँ एउटा लाइफलाई एक्सप्लोर गर्यो। उसले गर्दाखेरि हामीले कति धेरै कुराहरू थाहा पायौँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ बेस्ट डिसिजन हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, नेक्स्ट फोटोतर्फ जाउँ।
यो पिक्चर यो हामी खोइ के मुभी नै हेर्न जाने बेलामा खिचेको पिक्चर हो, सिभिल मलको फोटो होला सायद जस्तो लाग्छ मलाई। अनि मेरो मार्गदर्शक अब मेरो के अरे के के भन्ने, अब ड्याड त मेरो अब मलाई हिँड्न सिकाउनु भएको मान्छे होइन, अनि मलाई यो ठाउँमा टिक्न सिकाउनु भएको मान्छे होइन, अनि मलाई सधैँ गाइड गर्ने मान्छे। अझ पनि म अहिले यो मुभी मेकिङ गर्दाखेरि पनि अझ पनि म कति धेरै कुराहरू कन्फ्युज भइरहेको हुन्छु, म ड्याडलाई नै सोध्छु कि, अनि ड्याडले मलाई यो गर भन्नु त हुन्न, तर यसरी यसरी गर्दाखेरि ठिक होला कि भनेर अझ पनि गाइड गर्नुहुन्छ होइन। अनि त्यस I feel so lucky to be his son. मलाई एकदम, म एकदम I also very proud to be his son.
Okay, next फोटोमा पनि यसकै सिमिलर केही छ।
ए यो हाम्रो बस्नेत फ्यामिलीको चारवटा खम्बा भनौँ होइन। जान्वी एकदमै राम्रो कलाकार होइन, उसको काम मलाई एकदमै धेरै मनपर्छ। अनि सँगसँगै बबाल डान्सर होइन, खास यसमा जतिको क्वालिटी ममा भइदिए नि हुन्थ्यो जस्तो नि लाग्छ कि कतिवटा कुराहरू चाहिँ होइन, अन the spot गर्न सक्छ उसले। कति म अन the spot dance गर्न सक्दिनँ कि म्युजिक बज्ने बित्तिकै नाच्न सक्ने ऊ एकजना हो कि फ्यामिलीमा। ऊ जय अङ्कल पनि त्यस्तै हो, ड्याड पनि त्यस्तै हो, म एकजना मात्र हो नसक्ने होइन। अनि अब अङ्कल र ड्याडको त के भन्नु, अब यत्रो वर्ष भइसक्यो होइन, जहिले पनि they are there for each other होइन। यसरी त्यसरी बाहिर बजारमा जस्तो सुकै कुरा होस् होइन, तर परिवारभित्र त मलाई थाहा छ नि त होइन। अनि त्यो एउटा सम्बन्ध मैले देखेको छु, अनि त्यो चाहिँ मलाई खुसी लाग्छ। जो ड्याड र अङ्कलले कोसिस नगरिदिएको भए हाम्रो यो परिवार जुन अहिले म फुर्ती लगाउँछु नि मेरो परिवार बस्नेत परिवार भनेर, यो हुँदैन थियो कि होइन। उहाँहरू दुईजना हुनुहुन्थ्यो, त्यसैले गर्दा फेरि सबैजना मिलेको छ कि। उहाँहरू दुईजना मात्र नमिल्दिएको भए आज म पनि एक्लै नै हुन्थ्यो होला क्या कुनै एउटा ठाउँमा। सो दुईजना चाहिँ मेन, अब मलाई एकदमै मैले आइडलाइज गर्ने मान्छेहरू भनौँ न।
ओके, नेक्स्ट फोटो स्पेसल छ एकदम धेरै।
उनी त मेरो प्राण भइहाल्यो नि होइन। मेरो झन् अहिले अब आफै मेकिङ गरेर यसरी कामहरू सुरु गरे पछाडि झन् मैले उसको भ्याल्यु अझ धेरै बुझेको छु अहिले चाहिँ। अनि मलाई एउटा श्रीमतीले एउटा श्रीमानलाई कतिसम्म सपोर्ट गर्न सक्छ त्योभन्दा धेरै उसले मलाई गरेको छ। अनि कतिवटा चिज मलाई मैमाथि विश्वास नलागेको चिजहरू उसले विश्वास गरिदिएको छ होइन, त्यसले गर्दा फेरि म अगाडि बढेको छु। सो अनि यो भाग्यमानी दुईजनाको फोटो हो जे होस्
डेस्टिनी भन्ने कुरा कहिलेकाहीँ याद आउँछ?
लाग्छ नि मलाई। यो हाम्रो कुरा चाहिँ त्यस्तै लाग्छ कि होइन, हामी एकदमै फरक ठाउँको मान्छे, फरक गाउँको मान्छे होइन। अनि मेरो लाइफ कुन तरिकाले कतातिरबाट हिँडिरहेको लाइफ, उसको कसरी हिँडिरहेको लाइफ होइन। अब कहिले मैले सोचेको पनि थिइनँ होला कि उसँग म मेरो लाइफ यसरी जोडिन पुग्छ र यो सम्बन्ध यहाँसम्म आउँछ भनेर होइन। यो चाहिँ मलाई डेस्टिनी नै लाग्छ कि यो कुरा चाहिँ अचम्म लाग्ने कुरा कि होइन। ऊ कहाँको म कहाँको होइन, ल अहिले अब न हाम्रो फिल्ड मिल्छ, डेस्टिनी नै लाग्छ मलाई पनि, यो अचम्म लाग्ने कुरा नै लाग्छ। जे होस्।
जस्तै पहिलो भेट चाहिँ कसरी भएको थियो?
पहिलो भेट मेरो एउटा म्युजिक भिडियो गर्ने बेलामा हामी एउटा अडिसन गरिरहेको थियौँ। त्यहाँनिर ऊ चाहिँ एउटा केटालाई थर्काउन आयो
ए ओके,
होइन। ऊ थर्काउन आयो, थर्काउन आए पछाडि त्यो केटा चाहिँ हाम्रै टिममा थियो फेरि होइन। अनि त्यस पछाडि भेटघाट भयो, अनि हामीले नै अब त्यो अडिसनै भइरहेको थियो, अनि मैले नै अप्रोच पनि गरेँ, अनि मेरै अपोजिटमा कास्टको लागि अप्रोच गरेँ, उसले हुन्छ भनिदियो। अनि त्यस पछाडि अब हाम्रो घर सँगसँगै रहेछ, मलाई थाहा थिएन फेरि यो कुरा होइन, हामी एउटै ठाउँको मान्छे भनेर पनि। त्यस पछाडि थाहा भयो, भेटघाट हुँदै गयो, अनि त्यस पछाडि जति भेट्दै गयो त्यति राम्रो लाग्दै गयो होइन, उसको कुराहरू मन पर्दै गयो। अनि त्यसरी चाहिँ अब सुरु भएको चाहिँ त्यसरी भनौँ न।
ओके, नेक्स्ट फोटोमा जाउँ।
मेरो परिवार लाग्छ यो चाहिँ होइन, मेरो परिवार जुन अनि जुन अब मैले एउटा सुरु गरेको छु होइन, एउटा काम सुरु गरेँ होइन, यो सबै यहीँबाट सुरु भयो भनौँ न होइन। छोरी सँगसँगै मेरो लाइफ अगाडि बढ्यो, मैले अब एउटा अलिकति फरक तरिकाले सोच्न पनि थालेँ। अनि यो चाहिँ the whole me भनौँ न, त्यही हो, अरू के भन्ने।
छोरीको बुबाभन्दा कस्तो महसुस हुँदो रहेछ?
एक किसिमको एउटा मनमा डर पनि हुँदो रहेछ है, टु बी भेरी अनेस्ट होइन। अनि मनमा एउटा डर चाहिँ भइराख्दो रहेछ, तर सँगसँगै अझ स्ट्रङ पनि भइँदो रहेछ क्या, किनभने भोलिको दिनमा उसलाई एउटा उज्जवल भविष्य, एउटा राम्रो उसको राम्रो फ्युचर दिनु छ मैले भनेर होइन। त्यसले गर्दाखेरि चाहिँ अझ मोटिभेटेड लाइफमा, काममा होइन, त्यो एउटा पनि फिल गरेको छु मैले। अनि सबैभन्दा इम्पोर्टेन्ट मान्छे नै उही हो जस्तो पनि लाग्दो रहेछ क्या, त्यही हो अनि।
जस्तो भनिन्छ नि घरमा अब काममा एकदम थाकेर गइन्छ र जब उसको मुस्कान देखिन्छ त्यसले छुट्टै एउटा एनर्जी दिन्छ भनेर भन्छन् बुबाहरूले होइन, त्यो कस्तो लाग्छ तपाईँलाई चाहिँ?
हो, हजुर हजुर, एकदमै हो। अब यही हाम्रो मेरो अहिले यो मुभीकै सुटको टाइममा पनि होइन, अब अभियसली एक वर्ष भइसक्यो यही मुभी भनेर हिँडेको म, अनि यही यसकै मेकिङ एन्ड अल, अनि अप्स एन्ड डाउन्स धेरै आयो नि त, अनि धेरै अझ धेरै त डाउन्सहरू आयो कि अप्सहरूभन्दा पनि होइन। धेरैचोटि हारेर थाकेर पुगेको छु म घर होइन। अनि त्यो समयमा जब छोरीले अब मलाई हेरेर हाँसिदिन्छ नि, अनि त्यस पछाडि एकदमै त्यो कुल डाउन भएको जस्तो के होइन, ओके अब बाँकी भोलि फेरि हेरौँला, भोलि फेरि सुरु गरौँला होइन, केही बिग्रेको छैन भन्ने त्यो एउटा हिम्मत चाहिँ दिँदो रहेछ क्या। अनि त्यही नै रहेछ अब ड्याड ममले, पहिला पहिलाको बुढापाकाहरूले, सबैजनाहरूलाई, हामीभन्दा सिनियरहरूले भन्ने कुरा के होइन, त्यो एक मुस्कान भन्छ नि, त्यो चाहिँ मैले फिल गरेको छु, म एभ्री डे फिल गर्छु त्यो चाहिँ।
ओके, नेक्स्ट फोटो थ्रो छ।
यो मेरो सपनातिरको पहिलो कदम भनौँ होइन। मलाई एउटा मेकर सधैँ नै बन्न पनि मन थियो, एउटा छुट्टै एक किसिमको सलोन बस्नेत सधैँ अडियन्सले हेर्दै आउनु भएको छ नि त, एउटा छुट्टै सलोन बस्नेत देखाउन पनि मन थियो। अनि आफ्नै केही चिज होस् जो चाहिँ कम्प्लिटली मेरो सिनेमा भन्ने होइन, इन एभ्री वे मेरो सिनेमा भन्ने एउटा रहर जुन थियो त्यो रङ्गी चाहिँ त्यो हो। अनि एउटा सधैँ अब अरूको फिल्महरूमा अरू यताउति मुभीहरू गर्दाखेरि जहिले पनि एउटा रहर हुन्छ नि त, यसमा यो गर्न पाए हुन्थ्यो, त्यो गर्न, त्यो सबै चिज मेरो एउटा मैले यो 12 वर्षमा कतिवटा चिज गर्न नपाएको सबै चिज पोख्ने ठाउँ, पोखेको ठाउँ हो यो मैले चाहिँ होइन। अनि मेरो जिन्दगीको धेरै चिज दाउमा लागेको ठाउँ पनि हो होइन, त्यतिमा त्यो पनि सँगसँगै नै हो होइन। अनि मेरो अबको फर्दर अगाडिको सलोन बस्नेतलाई चाहिँ एउटा निर्धारण गर्ने, एउटा त्यो सेप दिने चिज चाहिँ रङ्गी हो जस्तो लाग्छ।
ओके, दर्शकलाई के भन्न चाहनुहुन्छ? रङ्गी चाँडै प्रदर्शनमा आउँदैछ।
सबैजनालाई चाहिँ फर्स्ट अफ अल त thank you so much होइन, जहिले पनि तपाईँहरूले मलाई सपोर्ट गरिदिनु भएको छ अनि आजसम्म, आज रङ्गी बनाउन सक्नेसम्म भएको छु म तपाईँहरूले नै गर्दाखेरि, thank you so much for that. अनि अब यो फागुनको 2 गते भ्यालेन्टाइन्सको दिनमा फेब्रुअरी 14 चाहिँ एउटा बेग्लै किसिमको मायाको कहानी लिएर आउँदैछु। एउटा बाबाको कथा, एउटा छोरीको कथा, एउटा स्ट्रगलको कथा, अनि स्पेसली एउटा डेलिभरी बोयको एउटा क्यारेक्टर मैले गरेको छु होइन। यो मैले इमेजिनेरी भन्दा पनि म इन्सपायर भएर त्यो एउटा एकजनाको एउटा मान्छेसँग इन्सपायर भएर नै खास यो क्यारेक्टरमा हामी छिरेको थियौँ होइन। अनि एउटा दुःखको कथा अनि एउटा सपनाको कथा भनौँ होइन, एउटा रहरको कथा। अनि यो चाहिँ एउटा इमोसनल एउटा जर्नीमा लिएर जाने एउटा सिम्पल कथा छ रङ्गी चाहिँ। तपाईँहरूको मनमा बस्न सफल हुनेछ त्यति त म स्योर नै भन्छु। तपाईँ हलसम्म आइदिनुहोस्, तपाईँलाई निराश भएर म फर्कन दिनेवालै छैन रङ्गी हेरेर।
Thank you.
Thank you.